यो चाहिँ कोकाको मुहान, कोका खोला हो। यो चाहिँ विष्णु पादुकाबाट यसको मुहान छ। यहाँ चाहिँ एकदम स्वच्छ रूप, स्वच्छ एकदम कलकल कलकलाउँदो एकदम प्राकृतिक सौन्दर्यताको बिचमा बगिरहेको छ, जुन चाहिँ नेचुरल भन्नाले प्रकृति, एकदम प्राकृतिक खोला हो। यसमा कुनै मिसावट छैन। जो चाहिँ डाँडा वरिपरि जङ्गलहरू छन् अनि बिचमा कललल कललल गर्दै खोला बगिरहेछ। हामी चाहिँ आज पाइप कोकाको सेकेन्ड प्रोजेक्ट पाइप बोकिसकेपछि आधी बाँकी आधी दिन चाहिँ फेरि पुरानो पाइपलाई लाइनलाई जङ्गलमा वन जङ्गलबाट सुरक्षित गर्नको लागि डढेलोबाट फायर लाइन गर्ने काम भयो। साथै यसरी बगिरहेछ कोकाको पवित्र खोला पानी, जो चाहिँ एकदम मनमोहक छ, स्वच्छ पवित्र छ। यसरी हामी श्रम सकेर अब चाहिँ घरतिर फिर्ती हुने काम भइरहेछ। यसरी सबैजना घरतिर प्रस्थान गरिरहेको अवस्थामा भिडियो लिने रहर चल्यो र यसरी पहिलो प्रोजेक्ट, यसरी कोकाको पहिलो प्रोजेक्ट टुचन लगाएर लगिएको छ धरानमा। र सेकेन्ड प्रोजेक्ट पनि यसरी नै यो सँगसँगै लाने काम भइरहेछ। र अबको यो प्रोजेक्ट कम्प्लिट भएको अवस्थामा, कम्प्लिट भएपछि धरानमा खानेपानीको समस्या नरहला भन्ने मेरो मत छ। सो हजुरहरू पनि भ्याएको खण्डमा धरानको पानीको समस्याको समाधानको लागि श्रम अभियानमा आउन सक्नु। यसरी जङ्गल, खोला, प्राकृतिक रमाइलोमा रमाउँदै श्रम गर्नुको, पसिना बगाउनुको मजा बेग्लै छ। र फायर लाइन कसरी गरिन्छ भनेपछि म हजुरहरूलाई देखाउँछु। र यसरी यो पाइपलाइन छ, यसको वरपर चाहिँ पात पतिङ्गरहरू अथवा डढेलो लाग्दाखेरि चाहिँ पाइपलाई क्षति नहुने खालको अवस्थामा सुरक्षित बनाउनु पर्दछ। जस्तै यो यतातिर झ्यासहरू थुपारिएको छ भने अर्कोतिर यसरी झ्यास थुपारेको छ भने बिचमा एकदम क्लियर पाइपलाई सेफ राखिएको छ। यसलाई नै भन्छ फायर लाइन, जो चाहिँ यो अभियानमा हामी जोडेको खुसी छौँ, किनकि कोका कोला जस्तो पवित्र जल चाहिँ धरानेवासीलाई खुवाउनु पाइरहेछौँ। एउटा सानो श्रमको माध्यमले। र यो पवित्र जल हजुरहरू देख्दै हुनुहुन्छ, अति नै सुन्दर मनमोहक छ। यसरी चिप्लो चिप्लो पनि छ बाटो, जो सेफ साइड हो, मोबाइल चाहिँ पानीमा झरेन। यस, र यसरी सुन्दर यही पानी चाहिँ धरानको सेकेन्ड पार्टमा कोका अभियान चलिरहेछ। यही पाइप सँगसँगै जाँदैछ र यो चाहिँ यही पवित्र जल हो। यसरी बढ्दै गर्दा धरानमा चाहिँ दुनियाँ राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने चेतना आइसकेको छैन धरानवासीहरूलाई, जो चाहिँ अझै चेतनाको कमी भएको महसुस गर्छु मेरो व्यक्तिगत तर्फबाट। होप सबैको पोजिटिभ थट आओस्। यसरी बगेको पानीलाई सदुपयोग गर्नु भनेको यो कुनै नराम्रो काम होइन, भ्रष्टाचार होइन। यो भनेको सबैको ज्यान जोगाउने काम हो। पानी भनेको अति अपरिहार्य जीवनमा चाहिने चिज हो। र यसरी खोलै खोला हामी मुहानै मुहान हाम्रो घरतिरको गन्तव्यतिर जाँदैछौँ। र खुसी छ, खुसी छौँ धरानीवासी। एउटा कर्मठ लिडरसिप मेयर साहब पाएकोमा। र होप पानीको समस्या समाधान हुन्छ होला। यो वर्ष नभए पनि अर्को वर्ष चाहिँ कोकाहा पानीको पाइप 2 पुगेपछि यसरी पानी बगिरहेछ यही पाइपबाट धरानमा। यसरी पवित्र पानी। आज चाहिँ पाइप यहाँसम्म बिछ्याउने काम भयो सेकेन्ड प्रोजेक्टको हो। यसरी नै यो दुईवटा पाइप धरान जानेछ। ए यसरी नै धरान जाँदैन। यो पवित्र पानीलाई खेर गइरहेको पानीलाई चाहिँ धरानमा सदुपयोग गर्नु। र यसरी दुईवटा पाइप चाहिँ धरान पुग्दैछ। जे होस्, अर्को वर्ष चाहिँ पानीको समस्या कम हुने सम्भावना मैले देखेको छु धरानमा। हेरौँ रिजल्ट आएपछि त्यसको असर देखा परिहाल्छ। र अभियानमा राम्रो काममा जोडिनु सबैको कर्तव्य हो, त्यो चाहिँ हजुरहरूले छुटाउनु पर्ने हुन्छ।
कुन हिसाबले जोड्ने हो भनेर। पानी यसरी बगिरहेछ, पछिबाट दुईवटा पाइपबाट यसरी धरान जानेछ। करिब करिब अब हामी आउँदैछौँ, पुग्न आँटिसकेछ।
जोस चाहिँ हुनु पर्यो क्या। Good good good.
ल
यतिको भए पनि भइगयो त।
ल जाउँ जाउँ जाउँ।
अब त धेर छैन, धेर छैन क्या।
हजुर।
धेर छैन, धेर छैन।
हामी डरै हुनु यतिको होइन भाइ।
जाउँ जाउँ जाउँ।
काँडाले घोच्छ ए मोबाइल।
हजुर।
भिडियो चाहिँ नगर्नु न हौ, लम्पसार परेर बस्या बेला।
ए ठिक छ त, मेमोरेबल हुन्छ नि त। आयो आयो लु।
आइपुग्यो है त।
अब करिब करिब यसरी अब जाँदैछौँ हामी।
बिस्तारै बिस्तारै बिस्तारै
तल खोलाबाट सजिलो हुन्छ होला त,
म पनि पाउँदैछु दाइ।
फ्लिप पो भयो त।
तुलसा दिदी तपाईँ त्यताबाट गएको भए हुन्थ्यो।
तलबाट सजिलो हुन्थ्यो होला त,
सजिलो हुन्थ्यो होला।
तल झर्नु न त्यहाँबाट।
यहाँ धुन्दै आएको थियो,
कहाँ झुन्डेको?
पुरै धुन्दिनु परेको थियो यता। म चाहिँ
तिमी पनि झुन्डिनै पऱ्यो।
त्यही माथितिर छ।
धुन्नै परेको थियो।
त्यहाँ त यता हाम्रो गाडीहरू आइरहेको।
स्ट्यान्ड बाई बसिरहेको छ नि केटाहरू।